जिरी यो म फर्स्ट टाइम आएँ होइन, तर मलाई एकदम राम्रो लाग्यो।
हजुर।
शुक्रबार आएर 2 दिन चाहिँ चट्ट यहाँ बसेर फेरि जाँदाखेरि चाहिँ एकदम आनन्द, शान्ति, पल्युसनबाट दूर हटेर होइन, यो मौसममा बस्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ।
अह। हजुर।
यसको लागि चाहिँ विशेष गरेर यहाँका सबै पार्टीको, यो पार्टी ऊ पार्टी नभनिकन यहाँका राजनीतिक व्यक्तिहरूले चाहिँ यसलाई विशेष सोचेर यो ठाउँलाई चाहिँ राम्रो बनाउँदा चाहिँ राम्रो हुन्छ।
उहुँ।
बच्चादेखि म सिनेमा इन्डस्ट्रीमा लागेँ र मैले यसमा केही सफल पाएँ होला होइन, उतार चढाव भयो होला।
हजुर। हजुर।
मेरो जीवनको पहिलो सिनेमा युगदेखि युगसम्मबाट राजेश हमालजी होइन, सेकेन्ड सिनेमा नाताबाट श्रीकृष्णजी होइन, अब त्यहाँ नारायण त्रिपाठीजी हुँदाहुँदै रेखा थापा, आर्यन सिग्देल होइन, यो गर्दा गर्दै मैले हरेक या कलाकार या टेक्निसियनहरूमा होइन, क्यामराम्यान, डाइरेक्टरहरू अब धेरै ल्याएको छु।
हजुर, हजुर। उहुँ। अह। उहुँ। हजुर, हजुर। हजुर।
यहाँको जो हुनुहुन्छ महानुभावहरू, यहाँको मेयरदेखि लिएर यहाँका अरू साथीभाइ अरू मैले धेरै मान्छेसँग भेटेँ होइन।
हजुर। उहुँ।
यो बिचमा उहाँहरू भेट्न पनि आउनुभयो, म आएको छु भनेर होइन।
हजुर।
भन्दा सबैले हामी के गर्न सक्छौँ, कसो गर्नु पर्यो भन्नुहोस्, हामी गर्छौँ होइन।
उहुँ।
होटलतिर पनि राम्रै व्यवहार गर्नुभएको छ। विशेष गरेर म नारी प्रधान सिनेमा बनाउँछु।
हजुर।
पहिलादेखि नै मैले नारीहरूलाई उठ्नुपर्छ, जागरुक हुनुपर्छ, जति पनि रेखा थापाको सिनेमा मैले बनाउँदा त्यस्तै खालको बोल्ड सिनेमा होइन, अहिले पछाडि पनि त्यही हो।
उहुँ। अह। उहुँ।
त्यो हिसाबले पनि दर्शकले अनि विशेष गरेर नारी प्रधान सिनेमा बनाउने हुनाले नारीहरूले चाहिँ मेरो सिनेमा बढी हेरिदिनुहुन्छ होइन।
अह। उहुँ।
अब हिम्मत, किस्मत, हिफाजत, अब यी फिल्म अन्दाज होइन, यसले आफ्नै छाप, बवाल, सबै गाना हिट होइन, आफ्नो टाइममा सबै हिट थिए।
अह। अह। हजुर, हजुर।
आज मैले गाउँले सिनेमा बनाउँदा म कहाँ जाने भनेर जसरी खोज्दै खोज्दै म यहाँ आएँ नि, अनि म लोकेसन हेर्दैछु, मलाई यहाँ सुट हुन्छ भने अब यो सिनेमा लगेर मैले विदेशमा त गर्न सक्दैन होइन, भने सिनेमालाई सुट हुने ठाउँ नै खोज्ने हो क्या।
हजुर। उहुँ।
मलाई यस्तै गाउँ चाहिएको छ, म गाउँको लभ स्टोरी, म अलिक पुरानै किसिमको लभ स्टोरी होइन, जुन एउटा सफा गाउँको लभ कस्तो हुन्छ त, त्यो टाइपले सिनेमा बनाउन खोजिरहेको छु।
अह। उहुँ। हजुर।
भनेपछि मैले त यस्तै खोज्नु पऱ्यो नि त। यो हजुरकै मिडियाबाट पनि भन्न चाहन्छु, कसैलाई यही हेरेर इन्ट्रेस्ट भए मसँग सम्पर्क राख्दा पनि हुन्छ होइन, किनभने मैले सक्दो यो क्षेत्रलाई दिने नयाँ अनुहार, नयाँ कुराहरू, नयाँ चाहना बोकेर आउनेहरूलाई पनि मैले सहयोग गर्छु।
हजुर, हजुर। छवि सर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
हजुर, जिरी घुम्नलाई आउनु भएको छ, कस्तो लाग्यो जिरी हजुरलाई?
अब मैले यो जिरीको बारेमा चाहिँ म फर्स्ट टाइम हो होइन, तर मैले बच्चादेखि नै सुनेको, अलिकति म काठमाडौँ आएदेखि भनौँ 2045 सालमा म काठमाडौँ आएको, त्यो बेलादेखि नै यो जिरीको बारेमा मलाई सुनिरहेको थाहा पाएको कुरा हो।
हजुर। हजुर। हजुर।
र म यत्रो सिनेमा बनाएँ, मैले अहिलेसम्म 23वटा सिनेमा त बजारमा ल्याइसकेको छु, तर यहाँ आउने मौका मैले पाएको थिइनँ।
हजुर। हजुर।
र यसपालि त्यतिकै साथीहरूसँग जाउँ त, जिरी पनि हेरौँ, जिरी घुमौँ, 2 दिन बसौँ, त्यहाँको रहन सहन, डाँडापाखा के रहेछ कसो रहेछ, सबैले हाम्रो यतातिरको चाहिँ स्विजरल्यान्ड हो त्यो जिरी भन्छन् होइन, त्यो भएर म यहाँ आएको अहिले खास होइन।
हजुर। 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 हजुर, हजुर। हजुर।
मलाई जिरी राम्रो लाग्यो
हजुर, हामीलाई पक्कै पनि आशा छ हजुर केही न केही विशेष कामले नै आउनु भएको जिरी पक्कै पनि होइन?
होइन। विशेष काम भन्दा यस्तो हो, अब एउटा सिनेमा बनाउने सोचमा छु।
हजुर, हजुर।
अब मैले 4 वर्ष भयो सिनेमा पनि नबनाएको, 2 वर्ष कोभिडले गर्दा, 2 वर्ष मेरो आफ्नै पारिवारिक झन्झटले गर्दाखेरि होइन।
हजुर, हजुर।
अब एउटा सिनेमा बनाउनुपर्छ, मैले सिनेमा गर्नै पर्छ नेपाली फिल्म भन्ने सोच आएपछि अनि यसपालि मैले एउटा जुन सिनेमा मेरो टिमले मैले सोचेको छु त्यो चाहिँ एउटा गाउँको लभ स्टोरी सिनेमा छ।
हजुर। आहा।
अनि मलाई अलिकति गाउँ चाहिएको, अनि र सदर यस्तो यो जिरी जस्तो बजार चाहिएको छ होइन।
उहुँ। उहुँ, उहुँ।
अनि अब मैले जिरीमा के के छ त भयो भने यहाँ 30 दिन 35 दिनसम्म सुटिङ गर्न सक्छु कि सक्दिनँ, के छ भनेर हेर्न लागेको होइन।
हजुर, हजुर, हजुर। हजुर।
हामी 4जना आएको छौँ, 4जनामा 4जना चाहिँ यो जिरी फर्स्ट टाइम हो।
हजुर।
र
अह।
म जिरी उता छिर्दाखेरिदेखि नै यो जिरीको यो इन्भाइरोमेन्ट, यहाँको यो बजार होइन, तर अलिअलि खुला खुला चाहिँ रहेछ, तर राम्रो लाग्यो मलाई होइन।
हजुर। हजुर। हजुर।
अब त्यसपछि हिजो हामी यता डाँडामा पनि गयौँ, यता गुराँस पार्क पनि गयौँ, उता एयरपोर्ट पनि गयौँ होइन।
हजुर, हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
एयरपोर्ट जो एयरपोर्ट रहेछ त्यहाँ चौर रहेछ होइन, त्यहाँ गाईहरू पनि हेर्न गयौँ।
भुपु एयरपोर्ट भनौँ न। हजुर। हजुर। उहुँ।
र अब यता हामी माथि शिवालय गयौँ होइन,
शिवालय माथि स्टोन पार्क पनि जानुभयो।
स्टोन पार्क पनि गयौँ होइन। त्यहाँबाट घुम्दै घुम्दै यसरी फर्केर यहाँ आयौँ। अनि त्यसपछि हामी फेरि उहाँ गुराँस त्यहाँ गुराँस एकदम नजिकबाट त्यो धेरै
हजुर, हजुर, गुराँस पार्क जानुभयो। उहुँ। तर हिजो पानी पऱ्यो नि बेसरी गुराँस हेर्न पाउनुभयो त?
होइन, बाटामा जाँदा जाँदै पऱ्यो पानी चाहिँ, तर उहाँ पुगेपछि रोकियो होइन।
हजुर। ए हजुर हजुर
रोकेपछि चाहिँ त्यहाँ बसेर हेऱ्यौँ। हाम्रो मेयर साहबले पनि बोलाउनु भएको थियो, टङ्क सरले, उहाँसँग पनि चिनजान भयो यहीँ हाम्रो।
आहा हजुर हजुर
अनि उहाँले ल आउनु भरे त्यहाँ भन्नुभयो, अनि हामी त्यहाँ गयौँ, उहाँले पनि भेट्नुभयो, सँगै बसेर चियापान पनि गऱ्यौँ।
हजुर हजुर
अनि दुई चारवटा कुरा आफूले भन्नु पनि पाइयो यहाँको बारेमा होइन।
हजुर
र अब लगभग लगभग हामी सल्लाह गरेर अनि सुटिङमा आउने सम्भावना छ।
हजुर। त्यसको लागि त हाम्रो जिरीवासीको लागि पनि एकदमै सौभाग्यको कुरा हो, किनभने जिरीमा धेरै पहिला एउटा फिल्म सुटिङ भएको मलाई थोरै थोरै याद छ, किनभने म सानै थिएँ त्यो बेलामा।
त्यो धर्म भन्ने फिल्म हो जस्तो लाग्छ मलाई।
हजुर, गौरी मल्ला हुनुहुन्थ्यो त्यतिखेरमा।
ओहो, भुवन केसी गौरीमल्ल हाम्रो नरेश पौडेलजीको मेरो साथी हुनुहुन्छ, उहाँ प्रड्युसर हुनुहुन्थ्यो त्यो बेलामा यहाँ सिनेमा सुटिङ भएको भन्ने मलाई पनि थाहा छ।
हजुर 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 हजुर
त्यस पछाडि अस्ति पछि 7-8 वर्ष अगाडि चाहिँ वीर विक्रम भन्ने सिनेमा पनि यहाँ माथि शिवालय कतापट्टि भएको रहेछ होइन।
हजुर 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 अँ हजुर हजुर।
हामी त्यो एरिया पनि हिजो गयौँ र
शिवालय भएको त्यतिखेर जिरीमा चाहिँ भएको थिएन त्यो फिल्म चाहिँ, वीर विक्रम चाहिँ।
ए यहाँ भएको थिएन, उता माथि भएको थियो।
हजुर, उता मात्रै थियो त्यो चाहिँ।
ए होइन, हाम्रो चाहिँ यस्तो छ, मेरो यहाँ पनि सुटिङ छ, यहाँ तल पनि छ होइन।
हजुर हजुर
यहाँका राम्रा ठाउँहरू यो बजारमै छ मेरो सुटिङ गर्नुपर्दा। जब म यहाँ फाइनल गरेर आउँदाखेरि चाहिँ यो बजारमै मेरो 4-5 दिनको सुटिङ छ, यो यहीँ भित्रै यही यहाँ गर्नुपर्ने कुराहरू मेरो छ, यही यसलाई नै देखाएर होइन।
हजुर हजुर अह हजुर
अब यसबाहेक माथि होइन, अब त्यही शिवालय भन्ने ठाउँ, त्यहाँभन्दा माथिको चौरी, अनि यतापट्टि पनि होइन छ ठाउँ थुप्रो छ।
हजुर हजुर। भनेपछि लोकेसन पर्याप्त मात्रामा चाहिँ हजुरलाई मन पर्यो।
मलाई यो एकदम नयाँ ठाउँ मेरो लागि होइन, त्यति फिल्मवालाहरू पनि नआउने, अनि यहाँ त्यति अहिले हाललाई होला होइन, त्यति भिडभाड पनि रहेन रहेछ होइन।
हजुर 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 हो हजुर अह अह सुनसानै छ।
हाम्रो हिसाबले यहाँको मान्छेहरू सबै काठमाडौँ बसे जस्तो लाग्यो, बजारै सुनसान छ।
हजुर हजुर
अब यी सबै कुराहरूले गर्दाखेरि र अब यो पर्यटनको हिसाबले पनि मलाई चाहिँ जिरी राम्रो लाग्यो।
हजुर
हाम्रो नेपालीहरू नै अब अहिले विदेशी कम होलान्, यो बाटोबाट अहिले हिमाल चढ्ने मान्छेहरू कम होला, पहिला चढ्थे होला होइन।
हजुर हजुर हजुर
तर अहिले हेर्दाखेरि चाहिँ हाम्रो नेपाली टुरिस्टहरू नै धेरै छ, एक ठाउँबाट अर्को ठाउँ गइरहेको हुन्छ पूर्व।
हजुर
तर अब काठमाडौँबाट या बाहिरबाट आउने र 2-3-4 दिनमा बसेर यहाँ आनन्द लिने चाहिँ ठाउँ रहेछ।
हजुर हजुर
किनभने यहाँको मौसम, यहाँको हरेक कुराहरूले होइन, यहाँको रहनसहनले चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। मौसममा पनि गर्मी छैन, ठन्डा छ होइन।
हजुर
अहिले अब यो गर्मी महिनामा पनि यहाँ यतिको चिसो नै छ भनेपछि अब जाडो महिना त जाडो होला, तर अहिले नै हामीलाई आनन्द छ क्या बस्न ओर्न।
हजुर
होटलहरू यहाँको, यहाँ जो हुनुहुन्छ यहाँको हाम्रो यहाँको दर्शक भनौँ, यहाँको सहयोग होइन, सब सहयोग त्यही त भनेको।
हजुर। कतिको सहयोग पाइराख्नु भएको छ जिरीवासीबाट हजुरले? हजुर
यहाँको जो हुनुहुन्छ महानुभावहरू, यहाँको मेयरदेखि लिएर यहाँको अरू साथीभाइ अरू मैले धेरै मान्छेसँग भेटेँ होइन।
हजुर
यो बिचमा उहाँहरू भेट्न पनि आउनुभयो, म आएको छु भनेर होइन।
हजुर
भन्दा सबैले हामी के गर्न सक्छौँ, कसो गर्नु पर्यो भन्नुहोस्, हामी गर्छौँ होइन। होटलतिर पनि राम्रै व्यवहार गर्नुभएको छ सबैले होइन।
हजुर
अब घुमाउनको लागि पनि सहयोग गर्नुभएको छ सबै साथीभाइहरूले।
हजुर हजुर।
भनेपछि मलाई यहाँको मन पर्यो।
मन पर्यो।
हजुर
हस्, यी त भए यावत कुराहरू। अब थोरै यतिखेर चाहिँ म कहाँ जान चाहेँ भने अहिले किनभने माहौल पनि त्यस्तै खालको छ, राजनीतिक माहौल। आगामी दिनहरूमा चाहिँ हजुरलाई चाहिँ हामीले राजनीतिक क्षेत्रमा चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ होला?
नै यस्तो म राजनीतिकमा खास विचार राख्ने कुरा आफ्नो कुरा हो होइन।
हजुर।
म यो अब किनभने हामीलाई 17 वर्ष नागरिकता दिइन्छ, नागरिकता दिइसकेपछि एउटा मेरो अधिकार हुन्छ, कुनै पनि ठाउँमा भोटिङ गर्ने राइट्स हुन्छ होइन।
अह
मैले एउटा विवेक प्रयोग गर्ने हुन्छ भनेपछि त्यहीँबाट राजनीतिक सुरु हुन्छ, काहीँ न काहीँ सोच त आउँछ, त्यो सोचमा म पनि छु होइन।
हजुर। अह हजुर।
तर म खुलेरै राजनीतिमा चाहिँ जुन किसिमले अब म चुनावै लड्ने भन्ने मेरो सोच छैन।
होइन, यस्तो पनि त हुन्छ नि मान्छेहरूको, जस्तै दर्शकहरूको सोच कस्तो हुन्छ भने फिल्म क्षेत्रमा त यत्रो एकलौटी शासन चलाउन सक्ने मान्छेले राजनीतिमा पनि पक्कै केही गर्न सक्नुहुन्छ भन्ने चाहिँ धारणा होला नि त।
म होइन, अब त्यो अब बच्चादेखि नै त्यस्तैतिर लागेको म। अब भनौँ न, बच्चादेखि म सिनेमा इन्डस्ट्रीमा लागेँ र मैले यसमा केही सफल पाएँ होला होइन, उतार चढाव भयो होला, मैले यसैमा जानेको छु।
हजुर हजुर हजुर
त्यस्तै राजनीतिमा जाने मान्छेले पनि अब म यता सक्सेस भएँ, उता गएर म भयङ्कर भइहाल्छ भन्ने सोच्नुहुन्न होइन। त्यो भनेको अलग पार्ट हो, एउटा ठुलो जिम्मेदारी हो देश चलाउनु भनेको, सिनेमा बनाउनु जस्तो होइन होइन।
हजुर हजुर
र यत्रो मास जनतालाई, हाम्रो दर्शक भन्छौँ होइन, हाम्रो दर्शकलाई ह्यान्डल गरेर चित्त बुझाएर अगाडि बढ्नु भनेको मजाको होइन।
अह
त्यसको लागि पनि बच्चादेखि नै त्यही पेसामा लाग्ने, सुरुदेखि नै राजनीतिमा छिर्ने होइन, वडा अध्यक्ष सदस्य हुँदै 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 माथि पुगेर गर्ने, यहाँ यसो गर्नुपर्छ, जनतालाई यस्तो खालको काम गर्दा राम्रो हुन्छ, यहाँ मैले ताली पाउँछु भन्ने सोच गरेरै गएको मान्छेले नै गर्दा राम्रो हो।
अह।
तर विचार चाहिँ राम्रोसँग समाजसेवीमा लाग्नु पऱ्यो बढी होइन।
हजुर हजुर हजुर।
अब म यहाँ गएर कमाउँछु, मैले यहाँ चाहिँ यसबाट आम्दानी लिन्छु भन्ने सोच भएको मान्छेले राजनीति गर्नुहुन्न। राजनीति भनेको चाहिँ सेवा गर्छु भनेरै आउने हो।
अह। भनेपछि ब्याक सपोर्ट चाहिँ जति पनि गर्न सक्छु म, तर अगाडि चाहिँ म यही पार्टी भनेर।
ब्याक होइन, ब्याक अब काहीँ न काहीँ हामी लागि नै रहन्छौँ, गरि नै रहन्छौँ होइन, टेकेकै टेकेकै छौँ होइन।
हजुर। अह। त्यो त काहीँ न काहीँ टेकेकै हुन्छ भनौँ न। हजुर।
तर के भन्दाखेरि चाहिँ म अहिले सपोर्ट गर्ने अलग कुरा हो, हाम्रो भोट हाल्ने अलग कुरा हो होइन।
हजुर
अब हामीले अरू काम, हामीले गर्ने सहयोग अरू कामबाट गर्न सक्छौँ।
हजुर।
म रियल राजनीतिमा चाहिँ जान्न, म सिनेमै बनाउने हो।
अह। अब जस्तै अर्को कुरा चाहिँ छवि सरले मुभी बनाउने भन्ने हल्ला कुरा चले पछाडि चाहिँ कस्तो खालको आशा हुन्छ भने पक्कै पनि कुनै न कुनै नयाँ कलाकार पक्कै पनि जन्माउनुहुन्छ हजुरले, होइन?
हजुर,
नयाँ कलाकार जन्माउनुहुन्छ भन्ने सबैलाई आशा हुन्छ। यसपालिको चाहिँ योजना के छ हजुरको? नयाँ छ कि पुरानै कलाकारहरू छ?
यस्तो हो क्या होइन। यसमा अब दुईवटा हिरो छन् मेरा, दुईवटा हिरोइन छन् होइन।
हजुर
कलाकार चाहिँ मैले अहिले छानिसकेको छैन, तर मेरो चाहना म जे होस् यो चारजनामा भरिसक दुईवटा चाहिँ नयाँ अनुहार आउन सक्छ, सम्भावना छ मैले ल्याउने होइन।
हजुर। हजुर हजुर हजुर
किनभने मेरो जीवनको पहिलो सिनेमा युगदेखि युगसम्मबाट राजेश हमालजी होइन, सेकेन्ड सिनेमा नाताबाट श्रीकृष्णजी होइन, अब त्यहाँ नारायण त्रिपाठीजी हुँदाहुँदै रेखा थापा, आर्यन सिग्देल होइन।
हजुर हजुर। अह।
यो गर्दा गर्दै मैले हरेक या कलाकार या टेक्निसियनहरूमा होइन, क्यामराम्यान, डाइरेक्टरहरू अब धेरै ल्याएको छु।
हजुर हजुर।
त्यो हिसाबले पनि मेरो सिनेमामा एउटा आस्था हुन्छ कहीँ न कहीँ कि दर्शकले पनि यसले के गर्छ नयाँ भन्ने कुरा।
हजुर।
यसपालि म केही न केही नयाँ गर्ने कोसिसमा चाहिँ छु भरिसक। अब पाउँदै पाइनँ भने पुरानोमा जान सक्छु होइन, तर मैले खोज्ने क्रम जारी छ।
हजुर
र म यो हजुरकै मिडियाबाट पनि भन्न चाहन्छु, कसैलाई यही हेरेर इन्ट्रेस्ट भए मसँग सम्पर्क राख्दा पनि हुन्छ होइन।
हजुर हजुर।
किनभने मैले सक्दो यो क्षेत्रलाई दिने नयाँ अनुहार, नयाँ कुराहरू, नयाँ चाहना बोकेर आउनेहरूलाई पनि मैले सहयोग गर्छु।
हजुर। जस्तै हजुरको फिल्ममा ब्रेक गरे पछाडि ब्याक टु ब्याक सबैजना सुपरहिट नै भनौँ न भइराख्नु भएको छ अहिलेसम्म, के छ जादु त्यस्तो?
राम्रो छ, राम्रो छ। होइन, जादु होइन, मेरो मेहनत हो होइन।
हजुर
अब जादु त दर्शकमा हो होइन।
हजुर हजुर
मेरो सिनेमा हेरिदिनलाई मलाई माया गरिदिनु भएको छ। छवि ओझाले चाहिँ सिनेमा राम्रै बनाउनु, भगवान्को कृपाले अहिलेसम्म सिनेमा राम्रो पनि भएको छ होइन।
हजुर।
अब हरेक मान्छे 100% सक्सेस त हुँदैन होइन, तर पनि म 80% सक्सेस छु, 20% छैन होला।
अह।
20% भनेको कमै हो होइन।
हजुर हजुर।
अब उतार चढाव भइरहेको हुन्छ जीवनमा। तर के भन्दा सिनेमाले पैसा कमायो कि पैसा कमाएन, सिनेमा चल्यो भयङ्कर 100 डेज भयो कि भएन भन्दा पनि सिनेमा हेर्ने दर्शकले यसले सिनेमा चाहिँ राम्रो, सिनेमा चल्नु भनेको चाहिँ समय, टाइम, हरेक कुराहरूले फरक पर्ने कुरा हो होइन।
अह। हजुर।
त्यो बेलामा अब बेसमारी सिनेमा रिलिज भएको बेलामा पानी परिदियो भने पनि सिनेमा चल्दैन होइन, हावा हुन्डरी आयो भने पनि चल्दैन, भूकम्प आउँदा पनि सिनेमा धेरै डुबे होइन।
हजुर। अह। अह।
अब राजनीतिक माहौल हुँदाखेरि, राजनीतिक माहौल बिग्रिँदाखेरि पनि सिनेमा चल्दैन होइन। अब विभिन्न कारण भने नि, त्यो कारणमा अब यो सिनेमा चाहिँ एउटा भाग्य पनि हो र आफूले कोसिस चाहिँ धेरै गर्ने र त्यसलाई राम्रोसँग दर्शक माझमा पुर्याउन सक्यो भने सिनेमा दर्शकले हेर्छन्।
हजुर।
र अहिलेसम्म नेपाली सिनेमालाई माया पनि गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अब मैले कोसिस चाहिँ राम्रो गर्ने हो सिनेमा। मैले सिनेमा पैसा कमाउँछु भने अब पैसा कमाउनलाई मैले सोच छैन, जति कमाउनु थियो कमाइयो होइन।
हजुर।
अब सिनेमा जति दिन बाँचिन्छ राम्रै सिनेमा दर्शकलाई दिउँ होइन, राम्रो सिनेमा बजारमा केही सन्देश जाओस्, समाजलाई केही सानो कुरा भए पनि जाओस् केही हाम्रा तर्फबाट होइन भन्ने कुरा चाहिँ हो।
हजुर। हजुर। हजुर।
अनि त्यसै अनुसार पनि दर्शकले पनि छविको सिनेमामा केही राम्रो हुन्छ, त्यति नराम्रो चाहिँ हुँदैन भन्ने पनि हुन्छ होइन।
अह।
विशेष गरेर म नारी प्रधान सिनेमा बनाउँछु।
हजुर।
पहिलादेखि नै मैले नारीहरूलाई उठ्नुपर्छ, जागरुक हुनुपर्छ। जति पनि रेखा थापाको सिनेमा मैले बनाउँदा त्यस्तै खालको बोल्ड सिनेमा होइन, अहिले पछाडि पनि त्यही हो।
अह।
त्यो हिसाबले पनि दर्शकले अनि विशेष गरेर नारी प्रधान सिनेमा बनाउने हुनाले नारीहरूले चाहिँ मेरो सिनेमा बढी हेरिदिनुहुन्छ होइन।
अह।
पारिवारिक सिनेमा हुन्छ मेरो फिल्म, परिवारसँग बसेर हेर्ने सफा सिनेमा हुन्छ।
हजुर।
त्यो कारणले पनि हुनसक्छ कि सिनेमा हेर्दाखेरि यो छविको सिनेमा चाहिँ हेरौँ है भन्दैन।
त्यो पनि हो। हजुर हजुर। जस्तै युगदेखि युगसम्मदेखि यहाँसम्म आउँदाखेरि होइन, हजुर, युगदेखि युगसम्म सुरुमा गर्नुभयो, लास्टमा मङ्गलम गर्नुभयो होइन।
लास्ट मङ्गलम यो अब भनौँ न। हजुर हजुर हजुर
मङ्गलमसम्म आइपुग्दाखेरि चाहिँ जतिजना स्टारहरू हजुरले जन्माउनु भयो होइन, उहाँहरूले चाहिँ बालाई, किनभने फिल्म इन्डस्ट्रीमा त बा भनेर चर्चित हुनुहुन्छ, बालाई सम्झिने क्रम चाहिँ कस्तो छ, उहाँले कतिको सम्झिनुहुन्छ?
हजुर हजुर। होइन, यो चाहिँ यस्तो होइन, सम्झिने भनेको यस्तो, अब सबैजनाको आफ्नो अब फिल्म जब उहाँहरू हिट हुनुहुन्छ, फिल्ममा धेरै काम आउँछ, अरू अरू ठाउँमा लाग्नुहुन्छ। अब हामीले कहीँ भेट्दाखेरि होइन, कुनै फङ्सनमा भेट्दा ओर्दा त्यहाँ सम्झिने बुझ्ने कुरा छँदैछ, या फोनमा कहिले कहिले कुरा हुने हो, नभए सबै बिजी छन् होइन।
हजुर। हजुर हजुर।
नभए अब यस्तो हो, कुरा गर्दाखेरि मैले फोन गर्दा उहाँहरूले रिसिभ गरिदिनुहुन्छ, राम्रो बोलिदिनुहुन्छ, या उहाँहरूले पनि कुनै काम पऱ्यो भने हामीलाई पनि सम्झिनुहुन्छ होइन।
हजुर। हजुर।
अब विशेष गरेर सिनेमा बनाउने बेला हामी सम्झिन्छौँ अरू बेला भन्दा पनि, या अब कुनै बर्थडे आयो या केही फङ्सनमा भेट्यो भने हामी भेटेर गफ गर्छौँ, अँगालो मार्छौँ होइन, त्यो छँदैछ।
हजुर।
त्यो बाहेक अब विशेष गरेर भेट त भइरहन्छ, त्यो सम्झिने कुरा छँदैछ। उहाँहरूले बुझ्ने र कहीँ बोल्नु पर्दाखेरि ल यो फिल्मबाट म आएको है भन्ने आउँछ, त्यो सम्झेकै हुन्छ।
हजुर।
तर के भन्छ, सिचुएसनले गर्दाखेरि, समयले गर्दाखेरि कतिले भ्याएर सम्झिन्छन्, कतिले नभ्याएर सम्झिन्छन्, त्यस्तो हुन्छ
हजुर हजुर हजुर। अब जस्तै हुन्छ नि, आफूले जन्माएको सन्तान त आफूलाई माया लाग्छ नै होइन, पक्कै पनि माया लाग्छ।
लाग्छ
युगदेखि युगसम्मदेखि यहाँसम्म मङ्गलमसम्म आइपुग्दाखेरि चाहिँ हजुरको एकदमै हुन्छ नि मनैदेखि मलाई चाहिँ यो चाहिँ एकदम मन परेको थियो, मेरो यो चाहिँ एकदम उत्कृष्ट होइन चलचित्र थियो भन्ने चाहिँ त्यस्तो कोही कुनै छ हजुरलाई?
होइन। यस्तो हो, सिनेमा त मैले सबै नै राम्रो बनाएँ। अहिले पछिल्लो मङ्गलम पनि धेरै राम्रो होइन, अत्याधिक दर्शकले के अरे हाम्रो मन पराउनु भयो।
एकदमै राम्रो त्यो त।
र म यो सिनेमा पछाडि भरिसक मङ्गलम 2 भन्ने सिनेमा पनि बनाउँदैछु, अहिले हामी स्क्रिप्टको काम गर्दैछौँ, त्यो पनि त्यस्तै सेन्टिमेन्ट लिएर एउटा सिनेमा बनाउँदैछु होइन।
हजुर। हजुर। हजुर।
योभन्दा अगाडि पनि मैले अब सेन्टिमेन्ट सिनेमा त सबै हो, तर अजम्बरी नाता भन्ने एउटा सिनेमा बनाएको थिएँ मैले होइन।
हजुर।
त्यो सिनेमा पनि मलाई भयङ्कर चल्ने चाहिँ भएन होइन।
हजुर।
तर सिनेमामा जुन कुराहरू मैले देखाउन खोजेको थिएँ, बच्चाहरू मान्छेले कुकुर पाल्छ, बिरालो पाल्छ होइन, जानवरहरू मायाले पाल्छन्, तर हजारौँ बच्चाहरू बजारमा कति अनाथ छन् होइन।
हजुर हजुर। हजुर।
त्यो बच्चाहरू कसैले एक एकजनाले पाल्यो भने कोही अनाथ हुँदैन भन्ने कुरालाई त्यो सिनेमामा देखाउन खोजेको थिएँ होइन।
हजुर हजुर।
र त्यो सिनेमा राम्रो पनि थियो। त्यसमा श्रीकृष्ण श्रेष्ठ, हाम्रो निर्ता सिंहजी हुनुहुन्थ्यो, राजेश शर्मा, लेखा थापा हुनुहुन्थ्यो होइन।
हजुर। हजुर हजुर।
सिनेमा राम्रो पनि थियो। त्यो सिनेमा पनि मलाई याद गरिरहन्छु।
हजुर।
अरू सिनेमा पनि छन् होइन। अब युगदेखिसम्म नै हो, नाता भन्ने फिल्म त्यस्तो फिल्म एकदम सेन्टिमेन्ट थियो, जसरी मङ्गलम थियो त्यसरी नै नाता पनि थियो होइन, सेन्टिमेन्ट कुराहरूमा। मतलब इन्टायर फिल्म सबै नै राम्रो थियो आफ्नो सब्जेक्टले। अब कसले चोर्यो मेरो मन अलग सब्जेक्ट, त्यस्तो खालको एउटा होइन, एकदम सफा चलचित्र, लभ स्टोरी, त्यो बेग्लै छाप थियो त्यो फिल्मको।
हजुर।
अब हिम्मत किस्मत हिफाजत, अब यी फिल्म अन्दाज होइन, यसले आफ्नै छाप, बवाल, सबै गाना हिट होइन, आफ्नो टाइममा सबै हिट थिए होइन।
हजुर हजुर।
अब अहिले आएर हेर्दाखेरि पुरानो लाग्छ, अब आफूले गरेको कुराहरू कति ए कस्तो फिल्म बनाएको छ जस्तो पनि लाग्छ कति फिल्म हेर्दा होइन। तर त्यो बेलामा त्यही फिल्म ठिक थियो, त्यही चल्थ्यो र सबै फिल्म राम्रो छ मेरो।
हजुर। हजुर। जस्तै आजकल कस्तो छ भने हुन्छ नि, मान्छेको सोच चाहिँ कस्तो खालको छ भने अब पुरानै शैलीको मुभीहरू मात्रै कति बनाउनु भनेर कति निर्माताहरूले नयाँ खालको हुन्छ नि त्यस्तो खालको मुभीहरू पनि बनाउनु भएको छ। तर हजुरको जस्तो मुभी बनाए पनि चल्नुको पछाडिको राज चाहिँ के होला?
नयाँ होइन, यस्तो मैले भनेको सिनेमामा खास हामीले नयाँ पुरानो नयाँ धारले बनाउने सिनेमा भन्ने पनि होइन होइन। सिनेमा भनेको अब 2 घन्टा 20 मिनट 25 मिनट 2 घन्टाको सिनेमा हुन्छ। त्यसमा हाम्रो नेपाली दर्शकले हेर्ने भनेको गाना हुनैपर्छ। गाना जबसम्म गाना हिट हुँदैन, त्यो गानाले हाम्रो सिनेमाको पब्लिसिटी गर्दैन, त्यसले यो गाना कुन फिल्मको हो भन्ने त्यहीँबाट सुरु हुन्छ होइन।
हजुर।
गाना राम्रो बनाउनुपर्छ, त्यसमा विशेष ध्यान दिनु पऱ्यो, आफ्नो कल्चरलको कुराहरू। अनि अब मेन त कथा हो होइन।
हजुर।
कथा चाहिँ के भने नयाँ कुरा नयाँ चिज नयाँ गर्छु भन्ने त होइन। अब यी नेपालभित्रकै कथाहरूलाई होइन, अब कुन खालको कथाले, बा आमाको कथाले बनाउने हो कि अब घर परिवारको कथा बनाउने हो कि या कुनै ऐतिहासिक फिल्म बनाउने हो कि, त्यो फरक छ होइन।
हजुर।
त्यो अनुसार चाहिँ सिनेमा बनायो भने सिनेमालाई चाहिँ दर्शकको लागि म यस्तो सिनेमा बनाउनुपर्छ, दर्शकलाई चाहिँ सम्झेर दर्शकको भएको घटनाहरूलाई, देशमा भएको घटनाहरूलाई सम्झेर सिनेमा बनायो भने त्यस्तो सिनेमा दर्शकले हेरिदिन्छ।
हजुर। कतिजनाको सोचाइ त यो पनि छ नि, नेपालमा सुटिङ भएको सिनेमाहरू चल्दैनन्, प्रायः विदेशतिरै गर्नुपर्छ भन्ने सोच पनि छ।
नै यस्तो होइन, अब त्यसको लागि कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन होइन। त्यो त कथाले माग्ने हो नि त।
हजुर।
विदेशको कथा अब तपाईँले अब विदेश गएको कथा र खाडी मुलुकमा गएको कथा चाहियो भने त्यता जानु पऱ्यो, अमेरिका अस्ट्रेलिया गएर त्यहाँ दुःख गरेको फिल्म बनाउनु पऱ्यो भने त्यहाँ जानु पऱ्यो होइन। त्यसरी गएर गर्ने कुराहरू हो। अब विदेशमै गएर यो ठाउँमा गएर सुटिङ गऱ्यो भने फिल्म चल्छ भनेर सोच्नुहुन्न।
तर कति त्यस्तो पनि छ नि, ट्रेनै चलिरहेछ भनौँ न एक किसिमको, किनभने नेपाली मुभीहरू चाहिँ आधी नेपालमा आधी चाहिँ बाहिरै गर्ने पनि गरेको छ होइन?
अब भए पनि त्यस्तो सिनेमा खास चलेको पनि छैन होइन।
हजुर, अनि हजुरको चाहिँ सोच के छ?
होइन, मेरो त्यस्तो अहिले छैन। अब सिनेमा बनाउँदै जाँदाखेरि सिनेमाको कुनै स्टोरीले त्यस्तो कुरा माग्यो भने त्यहाँ पनि म पनि जान्छु, तर त्यो स्टोरीको माग हुनु पऱ्यो।
अह
आज मैले गाउँले सिनेमा बनाउँदा म कहाँ जाने भनेर जसरी खोज्दै खोज्दै म यहाँ आएँ नि, म लोकेसन हेर्दैछु, मलाई यहाँ सुट हुन्छ भने अब यो सिनेमा लगेर मैले विदेशमा त गर्न सक्दैन होइन।
हजुर।
भने सिनेमालाई सुट हुने ठाउँ नै खोज्ने हो क्या। मलाई यस्तै गाउँ चाहिएको छ, म गाउँको लभ स्टोरी, म अलिक पुरानै किसिमको लभ स्टोरी होइन, जुन एउटा सफा गाउँको लभ कस्तो हुन्छ त त्यो टाइपले सिनेमा बनाउन खोजिरहेको छु।
अह हजुर
भनेपछि मैले त यस्तै खोज्नु पऱ्यो नि त, अलिक दुर्गम गाउँ जानु पऱ्यो, अलिक टाढा जानु पऱ्यो।
हजुर।
अब यहाँ आएपछि जिरीभन्दा पनि अझै म 1.5 घन्टा 2 घन्टा माथिको चाहिँ कथा बोक्ने हो मैले, त्यसलाई यहाँसम्म ल्याउने, क्यारी गर्दै गर्दै चरीकोटसम्म पुऱ्याउने हो होइन, ती सक्ने हो क्या सिनेमालाई।
अह हजुर हजुर हजुर। अह हजुर, अब हजुरसँग विशेष कुराकानी पनि भयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर हजुर,
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै जिरीको दर्शकहरू भनौँ न, समस्त सबै नेपालभरिको देश विदेशमा रहनुहुने अधिकांश दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन मैले अब जिरी यो म फर्स्ट टाइम आएँ होइन, तर मलाई एकदम राम्रो लाग्यो।
हजुर
यस्तो गर्मी, काठमाडौँमा गर्मी थियो, यहाँ आउँदाखेरि ठन्डा छ होइन, चिसै छ।
हजुर
अहिले बिहान पनि हजुरसँग कुरा गर्दाखेरि पनि अहिले चिसै नै छ र मौसम एकदम राम्रो छ, ठाउँ एकदम राम्रो छ।
हजुर
यहाँका हाम्रो दर्शक या जनता, यहाँको हाम्रा जति पनि यहाँ वासीहरू हुनुहुन्छ उहाँहरू एकदम मिलनसार, कोअपरेटिभ हुनुहुन्छ।
हजुर
यहाँको होटलवालादेखि लिएर यहाँ मैले अब यहाँको राजनीतिक पार्टीसँग पनि, विभिन्न पार्टीका साथीहरूसँग पनि भेट भयो होइन, मेरा यहाँको मेयरहरूसँग पनि भेट भयो।
हजुर
भन्दाखेरि सबैजना चाहिँ सहयोग गर्ने खालको, तपाईँहरूलाई के गर्नुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ, आउनुहोस् हामी तयार छौँ, यो ठाउँलाई चाहिँ नेपालभरि पनि चिनाउनु जरुरी छ होइन।
हजुर हजुर
हाम्रो यो पहिला त अब यहीँबाट एभरेस्ट जाने, त्यहाँ तल हिलेरी पार्क पनि त्यहाँ पनि हेरेँ होइन,
हजुर हजुर। हिलरी पार्क पनि छ तल। हजुर, त्यो जुन हिलरी पार्कमा भएको त्यो ठाउँमा चाहिँ उहाँहरू बास बस्नु भएको अरे।
हो त्यहाँ बास बस्नुभएको छ, त्यो पनि गएर हेरेँ होइन।
हजुर हजुर।
भनेपछि त्यतिखेरको एउटा चमक धमक नाम हामीले सुनेको कुरा अब यो मलाई जहाँसम्म लाग्छ भूकम्प पछाडि चाहिँ अलिकति यसलाई तहस नहस भएर यो पुरानो संरचना गयो, जुन यसको ब्युटी थियो।
अह अह तहस नहसै भनौँ न। हजुर हजुर।
अहिले यहाँ बजारमा घरहरू बिल्डिङहरू बनेछन् होइन, त्यसले पहिलाको ब्युटीलाई चाहिँ अलिकति बिगारेछ होइन।
अह अह हजुर।
अब त्यस पछाडि चाहिँ मान्छेहरू कति पलायन भएर पनि काठमाडौँ गयो होलान्, धेरै गयो होलान्।
अह धेरै धेरै।
तर अब यो के भन्दाखेरि यो पर्यटन क्षेत्रकोले पनि हेर्नुपर्ने कुरा हो यो, किनभने मान्छे कालिन्चोक आउँछन्, कालिन्चोक आएपछि जिरी जाँदा पनि हुन्छ क्या।
हजुर हजुर
अनि त्यो जिरीलाई चाहिँ अलिकति यहाँको राजनीति गर्ने मान्छेले या पर्यटन विभागले यहाँको यसलाई अलिकति पब्लिसिटी गरेर अलिक प्रचारमा मान्छेलाई चाहिँ थाहा दिएर चाहिँ गर्नुभयो भने यहाँ आएर 2 नाइट काठमाडौँबाट त झन् शुक्रबार आएर 2 दिन चाहिँ चट्ट यहाँ बसेर फेरि जाँदाखेरि चाहिँ एकदम आनन्द, शान्ति, पल्युसनबाट दूर हटेर होइन, यो मौसममा बस्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ।
हजुर। अह हजुर।
यसको लागि चाहिँ विशेष गरेर यहाँका सबै पार्टीको, यो पार्टी ऊ पार्टी नभनिकन यहाँका राजनीतिक व्यक्तिहरूले चाहिँ यसलाई विशेष सोचेर यो ठाउँलाई चाहिँ राम्रो बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। यो ठाउँ जो एकदम राम्रो छ मलाई, म धेरै ठाउँमा हिँड्दाखेरि पनि यो एउटा चाहिँ हो है भन्ने चाहिँ मलाई लाग्यो होइन।
हजुर हजुर। अह हजुर।
अब आफूले आएँ 3 दिन भयो म यहाँ बसेको होइन, एउटा भोग्दाखेरिको हिसाब चाहिँ र यहाँको गाउँको घुम्दा ओर्दा माथि माथि कति विकास गरेको छ होइन, गाडी नै पुग्दो रहेछ 1.5 घन्टा 2 घन्टा माथि, त्यहाँ पनि के के बनेको छ भन्दा एउटा मजाको ठाउँ छ यो।
हजुर। हजुर हजुर हजुर।
यसलाई चाहिँ पर्यटन हिसाबले चाहिँ नेपालभरिका बाहिर विदेशी मान्छे आउँछन् आउँदैनन्, तर हाम्रै नेपालकै आजकल कस्तो चलन छ भने पोखराको मान्छे पूर्व जाने, पूर्वको मान्छे पोखरा जाने या अरू ठाउँ जाने या तपाईँको हाराताल जाने भन्ने हुन्छ।
अह अह
त्यसभित्र जस्तो काठमाडौँबाट कालिन्चोक या अरू ठाउँबाट पनि कालिन्चोक जाने हुन्छ।
अह
त्यो कालिन्चोक आउँदाखेरि जिरी आउँदाखेरि चाहिँ उहाँहरूलाई त्यत्तिकै सेटिस्फ्याक्सन हुन्छ यहाँ पनि भन्ने मलाई लाग्छ।
हजुर।
र यसको विशेष गरेर यहाँको राजनीतिक मान्छे र पर्यटन क्षेत्रले चाहिँ अलिक विशेष ध्यान दियो भने यसलाई प्रचार प्रसारमा ल्यायो भने यो ठाउँ राम्रो छ र आउने पर्यटकहरू हाम्रो भिजिटरहरूले पनि राम्रो यहाँ हुन्छ।
अह हजुर। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हस्।
हस् हस्, thank you.